हेलो नमस्ते, हजुरहरूलाई जलेस युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई मेरो हजुरबुवाको बारेमा हजुरहरूलाई छोटो जानकारी गराउँछु। अरू सबै जानकारी म हजुरबुवाकै मुखबाट सुनाउँछु। हजुरबुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो दुर्गाबहादुर अधिकारी,
हजुर कहाँ बस्नुहुन्छ?
नवलपुरमा 5 नम्बर वार्डमा।
अनि हजुरको घरमा को को हुनुहुन्छ अहिले?
हाम्रो घरमा अब एउटा मेरै बुढी भई, एउटा चाहिँ जेठान, अनि अरू छोराबुहारी यता भरतपुरमा बसेका छन्, नाति नातिना उहाँ तिनजना छौँ।
हजुर हजुर। ए, अनि हजुर उता कस्तो सबैजना सँगै हुनुहुन्छ? आफ्नो दाजुभाइ यता अरू सबैजना?
ठिकै छौँ। अब तिनजना त्यहाँ छौँ, त्यो दुईजना सबै ठिकै छौँ अहिलेसम्म, तिनजना सँगै छौँ के अरे।
ए हजुर।
अलिकति छोराबुहारी जान्छन्।
ए, हजुरको दाजुभाइ कतिजना हुनुहुन्छ?
मेरो दाजुभाइ त अब 8 भाइ जन्मिएकामा अहिले जाने एक कान्छो भाइ छ पहाडमा, अरू सबै बित्नुभयो। म साइलो भएँ,
हजुर।
कान्छो पहाडमा छ।
अनि दिदी बहिनी कतिवटा हुनुहुन्छ?
दिदी बहिनी, दिदीहरू दुईवटा, बहिनीहरू त उहिले बिते सानो सानै बच्चामा।
हजुर। अनि हजुरको साथमा हुने कुन दिदी हुनुहुन्छ अहिले?
मेरो ठुलो दिदी हुनुहुन्छ।
ठुल दिदी। आमा, ठुल आमा नमस्कार। हजुरको नाम?
नाम सोमा।
हजुर। शोभा गोदार।
सोमा गोदार।
ए, अनि हजुर अहिले हजुरबासँग भेट्दा कस्तो लागिरहेछ हजुरलाई?
के
भाइसँग भेट्दा अहिले कस्तो लागिरहेछ हजुरलाई?
यो नि
कस्तो लागिरहेछ भाइ, छोरा भाइसित भेट्दा अरे भनौँ न।
के अरे?
हजुरलाई भाइसँग भेट्दा आज कस्तो लागिरहेछ?
मलाई रमाइलो रह।
भेट्न मन लागेको थियो? ए, कति वर्ष हुनुभयो हजुर?
भेट्नु मन लागेको थियो, रमाइलो भयो।
हजुर।
म त 6 सालको ठुलो उनीहरूसँग पाएको कति 90
95 हुनुभयो कि कति हुनुभयो?
97, अब 100 वर्ष पुग्न 3 वर्ष बाँकी हुनुहुन्छ हजुर।
97। तिन वर्ष बाँकी, 100 वर्ष पुग्न।
100 पुग्न।
तपाईँ
हजुर।
ए
खुसी हुनुहुन्छ नि हजुर? एकदमै
खुसी छु भन्नु न, खुसी छु भन्नु न।
बुझ्यो नि, ठिकै छ।
खुसी हुनुहुन्छ? हजुरको कतिवटा छोराछोरी, कतिवटा दाजुभाइ हुनुहुन्छ?
मेरो दाजुभाइ
छोरा छोरी होइन, हजुरको छोराछोरी कति?
छोराछोरी,
छोराछोरी छोराछोरी कति भए?
हजुर
5वटा छोरा छन्, 5वटा छोरा छन्, 3टा छोरी।
हजुर। 3टा छोरी।
अनि छोरीका
छोरीका भन्नु परेन।
छोरीका छोरीछोरी कति?
कति भए? कति भए? 5वटै छोरा कता कता हुनुहुन्छ? 5वटा छोरा कहाँ कहाँ हुनुहुन्छ?
5वटा छोरा अनि एउटा चाहिँ पोखरा भयो, एउटा उहाँ यता
हजुर
कौसती, कान्छा
कौसती भयो,
हजुर
कौसती, काइँला पोखरा,
सानो पोखरा, जेठो पोखरै,
हजुर
अनि साइलो
साइलो यही हो
हजुर।
र माइला भरतपुर भोजाड।
भएर।
अनि हजुरलाई पहिला पहिला के के गर्नुहुन्थ्यो, कसो के गाउँघरमा कस्तो गर्नुहुन्थ्यो, पुरानो कुराहरू भनिदिनुहोस् न मलाई अलि।
अलि नजिक बस न, अलि नजिक बस न, सुन्नु भएन क्या, अलि नजिक।
के अरे? के
हजुरले भनिदिनु न।
के
के
पहिला पहिला हजुरले गाउँघरमा के कस्तो गर्नुहुन्थ्यो, कसरी रमाइलो गर्नुहुन्थ्यो, दुःख सुख आफ्नो बारेमा बताइदिनुहोस् न।
के?
दिदीको बारेमा, मेरो बारेमा म त अब पहिला जाने अब यस्तै अब खेती किसानी गर्ने, बस्तु पाल्ने, डाँडा काँडामा जाने, घाँस काट्ने, गीत गाउने, यस्तै यस्तैमा मेरो जिन्दगी अहिलेसम्म यति भयो।
होइन, हजुरको बारेमा। हजुर।
अब पढाइ सढाइ अब स्कुल सुस्कुल।